हामी चाहिँ लाग्यो
त्यो त भाँच्यो भाइ, फेरि घाटाघुटी गर्दा।
खेल्ने।
ल गाइज, नजिकै ट्याक्सीको व्यवस्था नभएको हुनाले एयरपोर्टसम्म जानको लागि अब यहाँ एक दाजुभाइ होइन, अब यहाँ ट्याक्सी, यहाँ आनन्द भ्लग है पुरै गाइज।
ल है गाइस,
र दिदीबहिनीहरूलाई अब गाह्रो मान्नु चाहिँ मान्नुहुन्न है, बोल्न के गर्नुहुन्छ, गाह्रो नमान्नु होला। के छ अनि सन्चै हुनुहुन्छ? अनि घर कहाँ होला हजुरको नेपाल? हेलो दाजुहरू, के छ है दर्शन? ल एयरपोर्टमा आउँदाखेरि सँगै अब परियो होइन।
हेलो हेलो दर्शन। हजुर।
र अनि हाम्रो साथीको नाम के होला? अब टिएचएन भ्लग हेर्न के गर्नुहुन्थ्यो होइन?
सर, मैले चाहिँ हेर्ने गरेको थिएँ, हेर्ने पहिल्यैदेखि।
ए हो, देख्नुहुन्थ्यो। कस्तो फिलिङ भइरहेको त घरमा जाँदा होइन?
अब आज दसैँको माहौलमा घर जाँदाखेरि त मनमा चाहिँ अब धेरै अब हर्ष,
खुसी त पक्कै छ। र नेपालतिरको त्यो बाढीले गर्दा लुक त बवाल।
त्यो बाढीले गर्दाखेरि चाहिँ एकदम।
कहाँ होला तपाईँको घर खास?
हजुर, मेरो घर प्युठान।
प्युठान। भने कस्तो लागिरहेको छ दसैँमा घरमा जाँदाको लागि?
एकदमै रमाइलो लागिरहेको छ। अब त्यसै पनि घर जाँदा त रमाइलो नै लाग्छ।
ए हो, लाग्छ। र के भन्न चाहनुहुन्छ जस्तै एयरपोर्टबाट अहिले अब नजिकै घरमा छिटै जाँदै हुनुहुन्छ नि त, घर फ्यामिलीलाई के भन्न चाहनुहुन्छ?
फ्यामिलीलाई अब मिस गरिरहेको छु, आउँदैछु होइन भन्ने।
आउँदैछु। अब के छ खबर? अनि सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म चाहिँ यो जे भए पनि रमाइलो गर्दै जाउँ भन्ने एउटा माइन्ड मेकअप लिएर तपाईँलाई चाहिँ यसो केही सोध्न मन लाग्यो। कस्तो हुँदैछ स्पेसल सबैलाई ऱ्यान्डमली मैले त्यही सोधिराखेको छु, दसैँमा जानलाई कस्तो फिलिङ भइराखेको छ, फर्स्ट हो कि सेकेन्ड हो?
म चाहिँ लगभग जाने भन्दा धेरै भइसक्यो, गइपरेछ।
कहाँ पऱ्यो होला तपाईँको?
मेरो पाल्पा।
पाल्पा। ओहो, पाल्पाली हुँदो रहेछ होइन। मैले चाहिँ भ्लग हो छ मेरो टिएचएन भ्लग।
ए, के काम छ त्यस्तो?
ठिक छ, अब न केही छैन, यसो ल रमाइलो लाग्यो। ठिक छ, केही छैन तपाईँको?
ए, भन्नु के भन्नु त केही छैन, के छ?
केही छैन। फर्स्ट सेकेन्डचोटि जाँदै हुनुहुन्छ होइन?
होइन, म जान लागेन, म साथीहरू छोड्न आएको।
ए ठिक छ, छोड्नको लागि कुवेतमै हुनुहुन्छ? ल चाहिँ अमेरिका हुनुहुन्छ।
होइन, म अमेरिका छु।
ठिक छ, ठिक छ। अब यो ल है, नआउनु जति ल, ओहो एकदम ठिकठाक छ, नआउनु जति नआउनु होला है, त्यस्तो उ छैन दाजु ब्रदर है। ल दाजु घर के छ अनि हेर्दाखेरि एकदम फ्यान्टास्टिक जस्तो लाग्यो तपाईँ, एकदम यसो ऱ्याक्क जोसिलो जस्तो देखि लाग्यो।
भन न भन।
के छ तपाईँ भ्याकेसनमा जाँदै हुनुहुन्छ कि?
होइन, म
नमस्कार है, गाह्रो नमान्नु होला है।
नमस्कार,
अब जे भए पनि म घर कता होला यसो?
मेरो बुटवल
बुटोल। ए हो, ल कस्तो लागिरहेको छ स्पेसल अब अहिले दसैँमा घर जानको लागि चाहिँ तपाईँलाई?
दसैँ जान खुसी त लागेछ।
त्यो नि अब पानीले सबैको भनाइ नै।
नेपालमा पानी धेरै पऱ्यो, बाढी पहिरोले गर्दाखेरि मान्छेहरू।
त अनि अब दसैँमा को आउँदै हुनुहुन्छ तपाईँको नेपालमा?
मेरो दाइ आउँदै हुनुहुन्छ।
ए काठमाडौँमा दाइ आउँदै हुनुहुन्छ। तपाईँको पहिलो छुट्टी हो सेकेन्ड छुट्टी?
पहिलो
पहिलो छुट्टी है। अनि के छ त अब दसैँमा घर जानु पाउँदाखेरि?
साह्रै खुसी एकदम।
साह्रै खुसी है एकदम। चाड। Hello guys, welcome to THN vlog. आजको नयाँ भिडियोमा आज भने चाहिँ तपाईँहरूको लागि चाहिँ स्पेसल हुनेछ। यता हेर्नुहोस् पहिला, यो ब्याग प्याक भइसक्यो, यता यता ट्याक्क ल्यापटप स्यापटप छ होइन। र फाइनली यता हेर्न सक्नुहुन्छ यहाँ subscribe to our channel THN vlog Nepal है। र आज भने मेरो यात्रा रहेको छ जर्नी कुवेत टु नेपाल। र मसँग अब तपाईँलाई चाहिँ यहाँ मेरो जर्नी कस्तो हुन्छ कुवेतबाट नेपालसम्मको, काठमाडौँसम्मको, बालेन सिटीसम्मको, बालेन सिटीबाट पोखरा पनि म प्लेनमा जानुपर्ने अवस्था भएको हुनाले चाहिँ मैले खास चाहिँ बालेन सिटीको भिडियोहरू हाल्छु भनेको थिएँ। यसमा म हाल्न सक्दिनँ होला सायद, अब त्यो भन्न सकिँदैन। यदि बसेँ भने मेरो त्यो पनि आउनेछ। र तपाईँहरूको लागि चाहिँ एउटा स्पेसल सरप्राइज गर्न गइरहेको छु। मेरो एउटा कुन्टु र एउटा मेरो स्पेसल कोही हुनुहुन्छ। तपाईँहरूको लागि चाहिँ मैले फाइनली सायद मैले पोखरा एयरपोर्टमा चाहिँ तपाईँहरूको लागि चाहिँ यो लास्टमा चाहिँ मेरो भ्लगको लास्टसम्म हेर्नुहुन्छ होला तपाईँले भन्ने लागेको छ। हेर्नु होला लास्टसम्म। Let's see मेरो जर्नी आज स्टार्ट भइरहेको छ, अन्तिमसम्म हेर्नु होला भिडियोलाई, लास्टमा सब्सक्राइब पनि गर्न नभुल्नु।
हेर्ने।
ल गाइज, नजिकै ट्याक्सीको व्यवस्था नभएको हुनाले एयरपोर्टसम्म जानको लागि अब यहाँ एक दाजुभाइ होइन, अब यहाँ ट्याक्सी, यहाँ आनन्द भ्लग है पुरै गाइज, तपाईँहरूले गएर पुरै युट्युबमा हेर्न सक्नुहुन्छ।
ल है गाइस,
के अरे के छ अरे तपाईँको चाहिँ फेसबुक?
ग्यालेट भ्लग।
ए ग्यालेट भ्लग है, पहिला उहाँले चाहिँ चेन्ज गर्नुभएको है युट्युब।
ल गाइस,
ल है, के छ केही भन्नु छ युट्युबतिर?
टिएचएन भ्लगको जर्नी एकदमै रमाइलो हुनेछ भन्ने आशा गर्छु र तपाईँहरू पनि सबैले यो भिडियो हेर्नु होला अन्तिमसम्म है त साथीहरू।
है त्यही त, लगेज धेरै भएको हुनाले सायद भ्लग धेरै बनाउन सक्दिनँ होला, जस्तो सस्तो बनाउन सक्छु, तर मेरो चाहिँ जर्नीको चाहिँ स्पेसल आउनेछ है। अब ट्याक्सी खोज्छु, त्यहाँबाट फेरि एयरपोर्टसम्मको थोरै तपाईँहरूले त्यो क्लिप पनि राख्छु है त, ब्याक क्लिप हेर्नु होला। त्यो त भाँच्यो भाइ, फेरि घाटाघुटी गर्दा पख्नु पख्नु तल उचाल्छु होला म यहाँ।
ल हामी चाहिँ लाग्यो।
ल गाइज, यो धेरै वेट भएछ है, यहाँनिर उचाल्न पनि गाह्रो परिरहेको छ कि। अब यो पछाडिबाट ल्याम्मै उठाउनु
ल गाइस, हामी चाहिँ लाग्यो।
ल है।
दो ही होगा, एक ही बड़ा रख दिया।
टायरै नहीं चल रहा है यार, क्या लेके जाएगा नेपाल त?
छु है। अब डाइरेक्टली चाहिँ 40 डेज अफर चाहिँ हामी आज कुवेतबाट भ्लग बनाउँदैछौँ। फेरि अब आज नेपालको भ्लग हेर्नुपर्छ, अब मेरो एयरपोर्टसम्मको जर्नी हेर्नुपर्छ त। ल ब्याक टु ब्याक लगाए जब ट्याक्सीमा फाइनली चाहिँ म एयरपोर्टतिर जाँदैछु। अब कितना टाइम लगता है इधर से हम एयरपोर्ट पहुँचने में?
20 मिनट।
20 मिनट में। हेलो गाइस, चाहिँ म अहिले चाहिँ एयरपोर्टमा ठ्याक्क छु होइन। अब यहाँ चाहिँ अब मेरो ब्यागहरू चाहिँ लगेजहरू चाहिँ मैले धेरै वेट एउटैमा चाहिँ 40 केजी हालेर होइन, एकदम लफडा पऱ्यो। तपाईँहरू पनि एउटैमा धेरै केजी हाल्दै हुनुहुन्छ भने याद गर्नु होला है। म तपाईँहरूलाई देखाउँछु, ब्याग गरेर हेर्नु होला, यस्तो बनाइदियो मेरो। यो देख्न सक्नुहुन्छ मैले एउटैमा यो यत्रो 40 केजी राखेको थिएँ होइन। यसले चाहिँ अब कार्टुनमा चाहिँ चेन्ज गर्छ। यसो दुईवटा बनाएको छु, यो चाहिँ तिनवटा भएको लागि चाहिँ यस्तो अवस्थामा भयो। अब यहाँनिर चाहिँ पे गर्नलाई बसेको, यहाँ चाहिँ मान्छे रहन्छ। यहाँ चाहिँ अहिले यत्तिकै बसिरहेको छु वेटिङ गरेर है त। हेलो दाजुहरू, के छ है दर्शन? ल एयरपोर्टमा आउँदाखेरि सँगै अब परियो होइन।
हेलो हेलो दर्शन। हजुर।
र अनि हाम्रो साथीको नाम के होला? अब टिएचएन भ्लग हेर्न के गर्नुहुन्थ्यो होइन?
मेरो चाहिँ सरोज, मैले चाहिँ हेर्ने गरेको थिएँ हेर्नु चाहिँ पहिला एक दुईचोटि हेर्थेँ।
ए हो, देख्नुहुन्थ्यो। र हाम्रो दाजुले पनि अब टिएचएन भ्लग हेर्नु पऱ्यो। कुवेतमा जेस भ्लगिङहरू गरेर हुन्छु।
हजुर हजुर, हेर्नु। हजुर।
आज कस्तो फिलिङ भइरहेको त घरमा जाँदा होइन?
अब आज दसैँको माहौलमा घर जाँदाखेरि त मनमा त अब धेरै अब हर्ष
खुसी नै होइन,
खुसी त पक्कै छ। र नेपालतिरको त्यो बाढीले गर्दा कसरी जाने होला अब त्यो काठमाडौँको है?
त्यो बाढीले गर्दाखेरि चाहिँ एकदम यो हर्षलाई अब भित्र होइन मार्दै अब कसरी जाने भन्ने उसमा चाहिँ अब।
त्यही त, त्यो अवस्था चाहिँ अलि छ। यहाँ त त्यो खुसी त छुट्टै नै भइहाल्यो।
एक दुई दिनपछि पुगियो होला बाटो बल्ल बिस्तारै होइन।
हजुर।
तपाईँको के दोस्रो छुट्टी पहिलो छुट्टी कस्तो के हो?
यो हाम्रो पहिलो छुट्टी।
ए ल पहिलो छुट्टी है। ल परिवारसँग कोही आउँदै हुनुहुन्छ काठमाडौँमा लिनको लागि? अरू आउनुहुन्न त, आउनु भएको छैन कि कस्तो छ के छ अवस्थाले गर्दा होइन?
छैन छैन, अब बाटोको अब अवस्था अब गर्दाखेरि अब एकदम गाह्रो।
ए ठिक छ ल, तपाईँको पनि अब ठिकै छ, सँगै जानुपर्छ ल है त, दुईजना मिलेर सँगै जानुपर्छ है त।
ल हुन्छ हुन्छ, ल एकदम ल।
ल के अनि तपाईँ कहिले जाने त अब भ्याकेसन? अब दसैँमा जाने प्लान गर्नुभन्छ
मेरो चाहिँ अब दसैँमा जाने प्लानिङ थियो, अलिकति त्यस्तै टिकट मिलेन, अब अक्टोबर 20मा जान्छु म चाहिँ।
परदेशमा है, मिल्दैन यताउता है। ए अक्टोबर 20तिर ठिक छ ल, हामी चाहिँ घुमेर आउँछौँ जे भए पनि।
हजुर, तिहार भ्याउने गरेर आउँछु।
त्यही त, अब यहाँ साथीलाई छोड्न आउनुभयो होला दाजुलाई होइन?
उहाँलाई छोड्नु भनेर आएको,
हजुर हजुर।
त्यही त, ल है त।
अब फर्किन्छु म चाहिँ।
ल ल गाइस, यहाँ चाहिँ हल्का अब लगेजहरू चाहिँ अब फेरि अगेन वेट गराएर फेरि चाहिँ अब यो चाहिँ अब एयरलाइन्सतिर जान्छ होइन। अनि म चाहिँ रिटर्न भएर माथि गएर जानुपर्छ। तर ब्याग गर्न लाइन बस्नुपर्ने भइरहेको छ ब्याग हेर्नलाई। त्यसमा यहाँ चाहिँ एउटा ट्याक्क अगाडि काउन्टरमा गएर यो लगेजहरू ट्याक्कै वेट गराएर यत्रो लगेजहरू छ ट्याक्क गराएर अनि जानुपर्छ। यस्तो गाइज, हामी चाहिँ भित्र इन्ट्री गर्दै है, पुरै यहाँ चाहिँ लाइनमा होइन, ब्याक टु ब्याक लाइन चाहिँ कडा छ है, सर लाइनमा होइन। अब छिर्न थाल्यो भने त दाजु, अब लाग्यो है, छिर्दैछौँ होइन।
अब हामी अब लाग्यो है, कर्मफलतिर लाग्दैछ अब हामी गएर होइन,
त्यही त, अब बिस्तारै प्रोसेस सुरु भइरहेछ होइन।
सुरु हुँदैछ।
अब एकछिनपछि नाङ्गे झार बनाउँछ सबै, यो खोल त्यो खोल भनेर। ल गाइज, हामी चाहिँ अब यहाँ हल्का फ्रेस टोइलेटतिर होइन, फ्रेस मुखसुख धोएर फ्रेस हुनुपर्छ दाजु। ल back to back. Hello brother, घर कहाँ होला तपाईँको?
रसुवा।
रसुवा। अनि आज कहाँ नेपाल जाँदै होइन, दसैँको स्पेसल के छ, के भन्नु केही छ, कस्तो लागिरहेको छ?
हजुर, एकदम रमाइलो दामी।
दामी लागेको छ, ठिक छ है त। ल अनि हाम्रो ब्रदर हेलो, के छ खबर? लुक त बवाल छ त, अनि ह्यान्डसम पनि होइन।
एकदम ठिक छ हजुर।
के छ, कतिमा जाँदै हुनुहुन्छ नेपाल?
यति साह्रो ह्यान्डसम त छैन हो हजुर।
नेपाल कतिमा जाँदै हुनुहुन्छ तपाईँ?
अब नेपाल
11 22
फर्स्ट अब जस्तै इयर हो 5 इयर्स कि कति, 2 इयर्स 1 इयर
फर्स्ट
2 इयर्स।
2 इयर्समा कस्तो लागिरहेको छ त घरमा अहिले अब स्पेसल दसैँमा जानु पाउँदाखेरि?
2 इयर्स 2 इयर्स। हल्का अब कुवेतबाट जान चाहिँ हल्का नराम्रो भएछ।
हो, किनभने नेपालमा बाढी पहिरो गइरहेको छ यो अहिलेको बेलामा।
नेपालमा भारी भइरहेको छ होइन, कुवेतमा जस्तो यो हालिदिएर कहाँ हिँड्न पाउँछ त, क्यान्सल हो।
अहिले क्यान्सल हो कि छुट्टी हो? ल त्यसो भए चाहिँ अब नेपालको बसाइ चाहिँ राम्रो होस् भन्नु पऱ्यो होइन।
अब दसैँमा रमाइलो गर्नुपर्छ गाई।
त्यही त, सबैजनाले ब्याक टु ब्याक। तपाईँ घर कहाँ भन्नुभयो अरे?
मेरो घर रसुवा।
रसुवा। दाजु नमस्कार है, गाह्रो नमान्नु होला है।
नमस्कार।
अब जे भए पनि म चाहिँ टिएचएन भ्लग कुवेतबाट भ्लगहरू बनाइरहेको छु। अब देख्न के गर्नुहुन्छ दाजु घर कता होला यसो?
मेरो बुटोल रूपन्देही।
बुटोल। ए हो, ल कस्तो लागिरहेको छ स्पेसल अब अहिले दसैँमा घर जानको लागि चाहिँ तपाईँलाई?
दसैँ जान खुसी त लागेछ, नेपालमा पानी धेरै पऱ्यो, बाढी पहिरो गर्दाखेरि मान्छेहरू
त्यो चाहिँ अब पानीले सबैको भनाइ नै
अब नेपालमा यस्तै छ,
बेरोजगार छौँ।
त्यही त,
नेपालमा गाह्रो छ जान यार।
त्यही त। ल गाह्रो नमान्नु होला है यसो तपाईँलाई है। ल हाम्रो यता ब्रदरतिर पनि आएँ मैले है। हाम्रो दाजुको त अघि लिइसकेको। के छ, कहाँ होला तपाईँको घर खास?
हजुर, मेरो घर प्युठान।
प्युठान। ए कस्तो लागिरहेको छ दसैँमा घरमा जाँदाको लागि?
हजुर, एकदमै रमाइलो लागिरहेको छ। अब त्यसै पनि घर जाँदा त रमाइलो नै लाग्छ, अनि दसैँ तिहार
ए हो, लाग्छ। र के भन्न चाहनुहुन्छ जस्तै एयरपोर्टबाट अहिले अब नजिकै घरमा छिटै जाँदै हुनुहुन्छ नि त, घर फ्यामिलीलाई के भन्न चाहनुहुन्छ?
फ्यामिलीलाई अब मिस गरिरहेको छु, आउँदैछु होइन भन्ने थाहै छ।
आउँदैछु अब, त्यही त ठिकै छ।
त्यही त अब कुरा दसैँ तिहारमा फ्यामिलीसँग भेट हुन पाउनु भनेको होइन, क्यान्सल छुट्टी।
रमाइलो। क्यान्सल जाँदै हुनुहुन्छ कि तपाईँ छुट्टीमा? कति वर्ष भयो कुवेतमा?
म एक वर्ष हुन्छ।
ए नयाँ हुनुहुन्छ, फर्स्ट टाइम जाँदै हुनुहुन्छ भ्याकेसन?
होइन, Second
Second time. Okay, म पनि त्यही हो। ल ठिक छ। ल टिएचएन भ्लग नेपाल हानेर हेर्नु होला युट्युबमा, तपाईँको त्यहाँ भेट्न सक्नुहुन्छ है। ठिक छ, म पनि त्यही, फेसबुकमा पनि त्यही छ है। हेलो नमस्कार दाजु, के छ खबर? अनि सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म चाहिँ खास कुवेतबाट भ्लगहरू बनाउँछु। अब एयरपोर्टमा आउँदा यसै भेटियो, जे भए पनि रमाइलो गर्दै जाउँ भन्ने एउटा माइन्ड मेकअप लिएर तपाईँलाई चाहिँ यसो केही सोध्न मन लाग्यो। कस्तो हुँदैछ स्पेसल सबैलाई ऱ्यान्डमली मैले त्यही सोधिराखेको छु, दसैँमा जानलाई कस्तो फिलिङ भइराखेको छ, फर्स्ट हो कि सेकेन्ड हो?
म चाहिँ लगभग पुरानै भन्दा धेरै भइसक्यो कुवेत बसेपछि, लगभग 11 वर्ष समथिङ।
ए एउटा कुवेतमा बसेको कता छ अहिले?
अहिले चाहिँ म फर्माने कुवेतमा।
ए ल भनेपछि नजिकै हुनुहुँदो रहेछ है।
हजुर।
जे भए पनि कुवेततिर लगभग मैले इन्फर्मेटिभ टाइपको धेरै अब यताका रुल्सहरू ब्लगहरू हालेर हुन्छु के अरे, एकचोटि हेर्नु होला, देख्न के गर्नुहुन्छ। टिएचएन भ्लग नेपाल है त। ल नाइस टु मिट you दाजु है। दाजु नमस्कार है। घर कहाँ पऱ्यो होला तपाईँको?
मेरो पाल्पा हो।
पाल्पा। ओहो, पाल्पाली हुनुहुँदो रहेछ होइन।
तपाईँ कहाँ छ?
मेरो चाहिँ पोखरा हो, तर म जन्मेको चाहिँ स्याङ्जामा है। अनि के छ, कस्तो भइराखेको छ अब आज?
रमाइलो लागिरहेको छ, घर जाँदैछु।
जस्तै कुन चाहिँ यो छुट्टी तपाईँको फर्स्ट सेकेन्ड छुट्टी अथवा?
मेरो यो फर्स्ट छुट्टी हो,
ए अहिले ल ठिक छ। फर्स्ट छुट्टीमा दसैँमा नजिकै आउँदाखेरि कस्तो फिलिङ हुँदो रहेछ त खास दसैँ नजिकै जाँदा फर्स्ट छुट्टी परदेशबाट नेपाल?
खुसी लागिरहेको छ।
खुसी लागिरहेको छ। ल राम्रोसँग मनाउनु होला, ह्याप्पी दसैँ तपाईँलाई नै है।
Thank you, same to you.
है त। Hello ब्रदरहरू है, के छ, आराम आराम हुनुहुन्छ कि है?
हजुर, होइन, भिडियो बनाउनु भयो क्या?
भिडियो बनाएको अब यत्तिकै ऱ्यान्डमली मैले चाहिँ भ्लग हो छ मेरो टिएचएन भ्लग।
किन हो? ए के काम छ त्यस्तो?
ठिक छ, अब न केही छैन, यसो ल रमाइलो लाग्यो। ठिक छ, केही छैन तपाईँको?
के भन्नु, के भन्नु त के छ, के छ?
केही छैन। फर्स्ट सेकेन्डचोटि जाँदै हुनुहुन्छ होइन?
होइन, म जान्ला होइन, म साथीहरू छोड्न आएको।
ए ठिक छ, छोड्नको लागि कुवेतमै हुनुहुन्छ? ल चाहिँ अमेरिका हुनुहुन्छ।
होइन, म अमेरिका छु।
अँ ठिक छ, ठिक छ। अब यो नाइस एन्सर हो है यो।
तपाईँ
ल टिएचएन भ्लग नेपाल यसो हेर्नु होला। कुवेतको तपाईँले नियमहरू यता हुन्छ नि त, यहाँको कानुनको बारेमा होइन, सबै कुरा हो, तर तपाईँलाई अझै थाहा छ होला मभन्दा धेरै त होइन।
भएकै 20 वर्ष भइसक्यो। त्यस्तो थाहा त छैन, अब ठिकै हो, यहाँ चलन चलिरहेको त छ।
तर मैले चाहिँ छिटो अपडेट गरेर हुन्छु, तपाईँले अब ढिलो हुन्छ होला।
ए हो,
तर
कुन च्यानल अरे
हेरौँला नि।
मेरो टिएचएन भ्लग नेपाल मैले हेर्नु धेरै हालेर हुन्छु। मैले अब यस्तै घरमा काम गर्नेहरूदेखि लिएर सबै अपडेट हुन्छ ड्राइभिङको बारेमा सबै।
तपाईँ? अहिले नेपाल जान लागेको हो?
म नेपाल जाँदै हो, किनभने म नेपाल पनि जाँदैछु, त्यही भएर यहाँ सबैसँग यसो ल है, ल है नआउनु जति ल।
यस भाइ, ठिक छ होइन?
ओहो एकदम ठिकठाक छ, नआउनु जति नआउनु होला है, त्यस्तो उ छैन दाजु ब्रदर है। ल दाजु घर के छ अनि हेर्दाखेरि एकदम फ्यान्टास्टिक जस्तो लाग्यो तपाईँ, एकदम यसो ऱ्याक्क जोसिलो जस्तो देखि लाग्यो।
भन न भन।
के छ तपाईँ भ्याकेसनमा जाँदै हुनुहुन्छ कि?
होइन, म भाइलाई छोड्न आएको भाइ।
ए छोड्न आउँदै हुनुहुन्छ? ए ठिक छ। ल कुवेतमा कहाँ बस्नुहुन्छ, कस्तो लागिराखेको छ?
म कुवेतमा इन्डस्ट्रियल एरियामा सुबानमा बस्छु भाइ।
ए हो, कति भयो दाजु? अनि
भयो 6-7 वर्ष भयो होला भाइ।
के भन्नुहुन्छ त अब नेपालबाट आउनेहरूको लागि चाहिँ? तपाईँ अब धेरै बसेको हुनु अनुसार होइन, यो पनि जोड्न चाहेँ मैले स्पेसल।
अब नेपालबाट आउनुभन्दा अगाडि चाहिँ राम्रोसँग बुझेर जानेर आउनु भन्न चाहन्छु।
ए अब त्यसो ठिक छ। ल नाइस टु मिट you है, एकचोटि हेर्नु होला फेरि।
ल
ल टिएचएन भ्लग नेपाल है।
म हेरिरहेको हुन्छु।
ठिक छ ब्रदर, नआउने भन्नुभयो के अरे है तपाईँलाई मैले हाल्ने। हाम्रो दिदीबहिनीहरूलाई अब गाह्रो मान्नु चाहिँ मान्नुहुन्न है, बोल्न के गर्नुहुन्छ, गाह्रो नमान्नु होला। के छ अनि सन्चै हुनुहुन्छ? अनि घर कहाँ होला हजुरको नेपालतिर? कता? ए केमा काम गर्नुहुन्छ? मैले खास त अब धेरै उ हालेर हुन्छु के अरे होइन। ए हस्पिटलमा। ए त्यस्तो कुराहरूको पनि धेरै आइरहेको हुन्छ, यस्तो भयो सर, यस्तो भयो सर भन्नुहुन्छ धेरै होइन। के छ त, के भन्नुहुन्छ त अब स्पेसल अब जे जे भयो भने चेलीबेटीहरूलाई एउटा सन्देश कुवेतमा आउनेहरूको लागि चाहिँ के भन्नुहुन्छ त? यसो खुलेर भनिदिनु अब त्यो कुवेत कस्तो छ र अब के गरेर आउने यताउता के लाज मान्नुभयो त खास?
हामीलाई के हो नि ब्रो।
ल गाह्रो नमान्नु होला, ठिक छ है। ल ल ल गाइज, यहाँ चाहिँ अब यो सब चाहिँ बोर्डिङ पास यताउता गरेर वेटिङ चलिरहेको छ है गाइज। यहाँनिर यो सबजना वेटिङमा सर। हेलो हेलो ब्रदर, के छ खबर? अनि ठिक छ, चलिरहेकै छ होइन। अब ट्याक्क नेपाल जानलाई होइन, बालेन सिटी जानलाई एक्साइटेड होइन। ल ल गाइज, हामी चाहिँ अब बिस्तारै फाइनल इन्ट्रीतिर हामी जाँदैछौँ है। अब यो सब वेटिङमा आफ्नो स्थानमा जानको लागि। यो पनि जलजिराकै रहेछ त यार। हामी चाहिँ J2 रहेछ यो यहाँ, भनेपछि त गेट नम्बर अनुसार रहेछ क्या मान्छेहरू। हामी चाहिँ J5तिर प्रस्थान हान्नु पऱ्यो। जलजिरा ल गाइस, लगेज यहाँ झोला सोला बिर्तिएको छ होइन। अब अरू झोला चाहिँ पठाइयो। अब फाइनल एन्ट्रीतिर चाहिँ जाँदैछौँ होइन। सलाम सलाम भनिरहेको छ। अब यस्तै हो, यहाँ टेन्सन
Attention please. For security reasons, any baggage left unattended will be removed by security personnel.
झोला बोक्दा बोक्दै दुई तिनवटा झोला लतारिएको छ यता उता, बिच को छ त यार। बल्ल J3मा हुँदैछ होइन गाइस। ल एयरपोर्ट यही हो है कुवेतको। ल जलजिराको गाइस, खतरनाक छ है, कुनाकानीबाट निस्किनु पर्छ। अनि हाम्रो चाहिँ लास्टमा रहेछ। ल फाइनली J3। अब हामी चाहिँ स्वाट्टै लाएर स्वाट्टै हाम्रो गेट नम्बर 4, हामी चाहिँ 5बाट है, 5बाट घुसिन्छ। ट्याक्क लाएर चाहिँ हाम्रो चाहिँ आउँदैछ है। ल ल चाहिँ यहाँ चाहिँ फाइनल 5मा जाने जतिहरू माथि भित्रतिर चाहिँ टर्न रहेछ, ब्याग टु ब्याग भित्र चाहिँ हामी चाहिँ ठ्याक्क मेरो फेरि चाहिँ J5बाट है। वेटिङ चाहिँ खतरनाक चलिरहेको छ गाइस यसभित्र होइन। हामी चाहिँ तिनीहरूको लास्टतिर छ भने होइन। ल गाइसहरू हेर्नुहोस्, यहीँ बसिदिउँ नि त। यहाँ चाहिँ खतरा छ है। ल ल सबजना चाहिँ J5 गेटमा चाहिँ जानेहरू। ल यहीँ बस्थ्यौँ। ल उनीहरू कता छ भनेछ अरे,
उनीहरू यतै आउँछ भने एकछिन आउँछ।
यहीँ राखिदिउँ। ल ल गाइस, अब चाहिँ हामी फाइनल्ली कुवेत छोड्न लागेको है। लाइन हेर्नुहोस् है, ल कडा छ लाइन होइन त। ओहो पछाडितिर त ल है, अगाडि पनि यति छ है, अगाडि पनि। ल गाइस, ल हेर्नुहोस् है कति छ है, कडा छ है, कडा लाइन। ल गाइस, अब फाइनल्ली एक हातमा भरिएको छ है। अब चाहिँ प्लेनमा चढ्नको लागि चाहिँ फाइनल्ली अब हिँडियो। बाहिरतिरको भ्यू तपाईँलाई देखाउँछु है। सर गाइस, गाइस फाइनली आइयो है बाहिरतिर। ल यहाँनिरबाट सर ल है बाहिरको भ्यूहरू हेर्नुहोस् गाइस। ए कडा छ, बसमा गइन्छ होइन त दाजु। अब बसमा चढ्ने हो ड्याङ्ग लाएर बसमा चढ्ने अनि हिँड्ने। अब ल चाहिँ हाम्रो चाहिँ अहिले गाडी चाहिँ बाहिर आएर बसिरहेको छ है। ल ट्याक्क गाडीमा, ल अब गाडीमा सर यात्रा हुँदैछ गाइस। ए ल हेर्नुहोस् फाइनली है गाडी साडी आइसक्यो। यहीँ उभिनु त होला नि दाजु होइन। हेर्नुहोस् प्लेनमा चढ्नको लागि एकदम हतार भइरहेको छ। अब यहाँ चाहिँ प्लेन छुट्ने क्रममा छ होइन। सर र त्यहाँबाट सर र यहाँनिर बिस्तारै भरिँदैछ है। ल हेर्नुहोस् गाडी सर्लक्क। ल ल है गाइस, फाइनल्ली अब चाहिँ यहाँनिर अब कुवेत ट्याक्क बाई बाई भन्ने बेला होइन।
फाइनल्ली अब छोडेको अवस्था
ल बाहिर चाहिँ ड्याङ्ग जलजिराको एयरलाइन्स है ट्याक्क हाम्रो लागि चाहिँ वेट गरेर बसिरहेको छ होइन।
साथी
के भयो यहाँनिर? अहिले यहाँ चेक गर्दो रहेछ कि क्या हो? यहाँ चाहिँ यस्तो लगेज सगेज हेरेर आएछ है।
यहाँ बरु यो लगेजहरू अलि
ल दाजुभाइहरू अब चाहिँ एन्ट्री हान्न थालियो है होइन। ए जलजिरा एयरलाइन्स ट्याक्क ल अब इन्ट्री हुन्छ ब्याक टु ब्याक। यहाँनिर चाहिँ टक्क बसिराखेको छ है। ल ब्याक टु ब्याक अब बालेन सिटीमा welcome हुन्छ है हाम्रो है यात्रा। ल गाइस फाइनली चाहिँ प्लेनभित्र चाहिँ प्रवेश भयो होइन। तर यहाँनिर सिट खोज्दैछु मेरो, कतातिर छ, अझै अगाडि होला जस्तो छ।
अझ अगाडि, अझ अगाडि
उहाँ रहेछ मेरो 13 भने पछाडि रहेछ है।
सँगै।
ल ठ्याक्क फाइनल्ली अब यो प्लेनमा चढियो।
अब काठमाडौँ पुगिन्छ।
अब ठ्याक्क अब चिनेकै मान्छे अब मसँग मेरो टिकटक हेर्ने पनि पर्नु भएछ, एकदम खुसी लाग्यो मलाई। र के छ त अनि अब दसैँमा को आउँदै हुनुहुन्छ तपाईँको नेपालमा?
मेरो दाइ आउँदै हुनुहुन्छ।
ए काठमाडौँमा दाइ आउँदै हुनुहुन्छ। तपाईँको पहिलो छुट्टी अरू सेकेन्ड छुट्टी?
पहिलो।
पहिलो छुट्टी है। अनि के छ त अब दसैँमा घर जानु पाउँदाखेरि
साह्रै खुसी।
साह्रै खुसी है, एकदम चाडपर्वमा जानु पाउँदा होइन।
एकदम एकदम।
त्यही त, ल एकदम रमाइलो तरिकाले मनाउनु होला दसैँ तिहार होइन। फेरि अब कति कति समयको छुट्टी हो तपाईँको?
45 45।
45 डेज भनेपछि ठिक छ, रमाइलो तरिकाले बित्छ। घर कहाँ भन्नुभयो अरे?
दाङ।
ए दाङतिर। ल है, रमाइलो तरिकाले दाङमा ट्याक्क लाएर घुम्ने, दसैँ तिहार मनाउने। र अब यहाँबाट हेर्दै गर्दाखेरि तपाईँको परिवारले यदि भ्लग हेर्नुभयो भने के भन्नुहुन्छ तपाईँलाई? प्लेनबाट मिस गर्ने म
म आउँदैछु, रेडी भएर फेरि बस्नु अब के।
रेडी भएर बस्नु होला होइन। ल फेरि हामी भेट्नुपर्छ काठमाडौँतिर गएपछि है त। ल गाइस, ल गाइस फाइनली ल नेपालको एयरपोर्टमा आएँ गाइस, फाइनली एयरपोर्टतिर है गाइस। ल हेलो दाजु, नमस्कार नमस्कार, कस्तो लाग्यो नेपाल आउँदा? मैले भ्लग बनाइराखेको छु अलरेडी होइन, पुरै भेटिनु पऱ्यो है यहाँनिर। ल है गाइस, म चाहिँ फाइनली केटिएम आइसकेको छु। बाहिर चाहिँ सबजना चाहिँ लाइन देख्न सक्नुहुन्छ है, सरर लाइनमा। ल गाइस फाइनली आइयो है। ल म चाहिँ अब ट्याक्क यहाँ अहिले अब ट्याक्सीको वेटिङमा ट्याक्क बाहिर सबजना आफ्नो घरमा जानको लागि चाहिँ कुरिराख्नु भएको छ। फाइनल्ली आइयो है बालेन सिटी, ट्याक्क लाएर ब्याक टु ब्याक। अब चाहिँ पोखराको लागि चाहिँ फेरि माथि जानुपर्ने छ, यसो टिकट बुझ्नको लागि। सायद पोखरा डाइरेक्ट गइन्छ होला है त। पोखरासम्मको यात्रा हेर्नुपर्छ है फेरि। ल ट्याक्क लाएर। ल गाइस चाहिँ अब ट्याक्क आज पोखरा जाने भनेको अब यहाँनिर काठमाडौँमै बास हुने भयो। ल हेर्नुहोस् सर ल बालेन सिटीतिर आज बसोबास हुने भयो है। अब हेरौँ के कस्तो हुन्छ। घाम त लागिरहन्छ है, आज नि त्यस्तै पानी पर्ला पर्ला जस्तो।
हिजो नि यस्तै भएको थियो।
त्यही त दिनै अस्तिदेखि पानी परेदेखि होइन हिजो। ल भाइ ट्याक्क हामी चाहिँ होइन, ल आनन्द दाइले चाहिँ भ्लग हेर्नुहुन्छ है। अब बसोबास पनि भयो साथीहरू यतै काठमाडौँतिर। अब यसो हामी जाँदैछौँ। अब बालेन सिटीमा त बस भन्यो, अब आज मेरो लकले भनौँ न, यसो त लक लगाएर फेरि अर्को लक लगाएर फेरि पोखरै पुग्थ्यो होला होइन। त्यही त हामी चाहिँ जाँदै पनि छौँ। अब आजको मौसम भनेको खासै घाम पनि लागेको रहन्छ खासै है। एकदम अब यो पानीले चाहिँ धेरै नै
समाउनु है तपाईँ।
असर गरेको रहेछ। पुरै जाम, मान्छेहरू फ्लाइटमै मात्रै जान खोजेको छ, टिकट पनि पाउन पनि एकदम गाह्रो रहेछ अहिले है।
होटलतिर जाँदैछु यसो भन्नु न।
होटलतिर यसो अब सर्चिङ गर्दैछौँ हामी, होटलतिर सर जाँदैछौँ। अब आजको बासोबास चाहिँ होटलमा हुने भयो। सर अब यता अगाडितिर हेर्नु भयो यसो, ल बालेन सिटी कस्तो सरसफाइ कस्तो छ थोरै हेर्नुहोस् ल है त अगाडि। अनि ल हेर्नुहोस् गाई जे ल हेर्नुहोस् है, पहिलाभन्दा चाहिँ मैले धेरै सफा देखेँ अहिले, किनभने पानीले गर्दा नि अब अलिअलि त यताउता त हुने नै भयो।
पहिला भन्दा त धेरै राम्रो भएको छ भाइ।
ल हेर्नु आमा कस्तो दामी मौसम त आजको फेरि दामी छ, घाम नलागेको पनि होइन, एकदम दामी रहेछ। ल सर है जताततै सरसफाइ चाहिँ राम्रो हो। अनि नियम फेरि अब बालेनले टाइट गरिदिएन होला नि त है, फोहोर सोहोर यताउता यहाँ बस्नु भयो रहेछ है।
धेरै गयो।
यहाँ बस्नु, म पछाडि बसौँ कि के गरौँ हो।
होइन होइन, ठिक छ ठिक छ, यहीँ।
ल गाई हिजो राति यहाँ बसियो बालेन सिटीमा, अब ट्याक्क ट्याक्सीमा चढेर फेरि अब डोमेस्टिकमा जानको लागि पोखराको लागि ट्याक्सीमा फाइनली चढेँ है। भ्लग सलग बनाउँछु कि मैले, के छ दाजु खुवा भन्छु कि।
ए होइन,
अब ल एक दिनको काठमाडौँको बसाइ सकियो, अब एकदम बाढी पहिरो, यो जाम, यो नेपालको यो बिजोग भनौँ न स्पेसल यसपालि दसैँ
जाम बाढी पहिरो सबै। यसपालि यो 31 वर्षको पछाडिको यो ठुलो पानी र बाढी हो यो।
यो बाढी अहिले गर्दाखेरि एकदम उता आउँदा त खुसी नै लाग्थ्यो, तर यहाँको अवस्था चाहिँ अलि दुखीदेर नाजुक रहेछ।
एकदम यहाँ नाजुक भयो।
अब चाहिँ अब बुद्ध एयरलाइन्समा चाहिँ म पोखरासम्म जाँदैछु। 3:25 को चाहिँ मेरो फ्लाइट छ गाइस। फाइनल्ली अब चाहिँ मैले मेरो मेन युट्युबको कन्टेन्ट चाहिँ अब लास्ट इन्डिङ म तपाईँलाई सरप्राइज गराउँछु भन्दै थिएँ नि, अब मेरो लागि चाहिँ त्यो को आउँदैछ त लिन है त, फाइनली हेर्नुपर्छ त्यहाँसम्मको जर्नी। यदि स्किप गर्दै हुनुहुन्छ भने स्किप नगर्नु होला, लास्टमा टिएचएन भ्लगलाई सब्सक्राइब गर्नु होला र सेकेन्ड पार्ट हेर्नु होला है त गाइस। ल गाइस देख्न सक्नुहुन्छ यो डोमेस्टिकमा जानको लागि पनि यत्रो धेरै लाइन छ, पुरै यस्तरी कुर्नुपर्ने हो। पुरै अहिले बाटो ब्लक भएको हुनाले यस्तो सबजना डोमेस्टिकमा जानको लागि होइन त यस्तो भिड छ यार, कसरी हो जाने गाइस। ल गाइस देख्न सक्नुहुन्छ नेपालको यो बाढी पहिरोले गर्दाखेरि सब प्लेनमा जानको लागि है यहाँ चाहिँ एकदम ल ल ल ढुक्क हुनुहोस् ल।
2 बज्यो, 2।
ब्रो कस्तो फिल भइरहेको छ त अनि यो बाढीपछि अब यत्रो मान्छेहरू कसरी घुस्यो भित्र यार, त्यही सोध्नु पऱ्यो पहिला त।
एकदम बिजोग भयो यहाँ त के भन्ने।
बिचेको भयो है, कहाँ जाँदै हो?
म झापा।
झापा है।
हजुर।
यस्तो खतरा त मैले त कहिले देखेको थिएँ यार, हेर्नु त पछाडिपट्टि आमा है एकदम हप्याक भइसकेछ होला सायद। ल है त, ल देख्न सक्नुहुन्छ गाइस, यहाँनिर चाहिँ हामी यस्तो दुःख गरेर आइयो कि है, अब के गर्ने, मान्छेहरू एकदम कोचाकोच है, पेलापेल छ है यहाँनिर। ल गाइस फाइनली 3 बजे भनेको 6 बजे ट्याक्क अब पोखरामा जाने भयो है। ट्याक्क अब है केही क्षणमा चाहिँ पोखरामा welcome हुँदैछ है। एकदम दुःख भयो। अब केही समयपछि पोखरामा एयरपोर्टमा फेरि म आउनेछु, ब्याक क्लिप हेर्नु होला। ल गाइस फाइनल्ली पोखरा एयरपोर्टमा चाहिँ बुद्ध एयरमा आइयो है फाइनल्ली है। ल गाइस अब यहाँ चाहिँ मैले तपाईँहरूलाई सरप्राइज दिन्छु भनेको थिएँ, तर अब आजको यो मेरो टाइमिङ अब हुन्छ नि त एयरलाइन्सको बढेको बढे गर्दा 3 बजेको फ्लाइट थियो है, तर अब टाइमिङै चेन्ज हुँदा हुँदै अब घरमा पनि अब खाना बनाउनु पऱ्यो सबै होइन, त्यस कारण पनि अब म डाइरेक्ट घरमा भिजिट गर्दैछु है त। कुन्टु बाबा हो कि तिम्रो अब मसँग? ल हेर्नुहोस् है, अब परदेश गइसकेपछि छोराले फेरि पनि मलाई अब एक सालमा पहिला आउँदा पनि चिने खै मेरो दारी, अनि बाबासँग किन नआएको त अब? ल हेर्नुहोस् है फाइनल्ली चाहिँ अहिले चाहिँ बाबा छ त्यहाँ टिएचएन भ्लग लेख ल, यहाँ छोराले चाहिँ ल हेर्नुहोस् गाइस बाबुको टिएचएन भ्लग लेख्ने अरे। ल टी लेख, खोइ अब बिचरा एच भन अनि एन भन, या त्यही हो। ल फाइनल्ली